पैसा कति पर्छ, यो करोडमा आउने हो कि यो अर्बमा आउने हो कि, कतिचोटि मागेँ पाएन, मन्त्री भएर पनि मागेँ तर पनि पाएन। अस्ति समितिमा मान्य मन्त्रीज्यूले मलाई आश्वासन दिनुभएको छ त्यो टिओआर हामी कम्प्लिट गर्छौँ भनेर। त्यो आश्वासनको भरमा राज्यको दायित्व, राज्यको ढुकुटी भनेको फेरि हामीले चाहिँ मङ्गल ग्रहबाट सोच्छ, हामीले जे किन्दाखेरि पनि कर तिरेको पैसा हो त्यो कर तिरेको पैसा कसरी सदुपयोग गर्ने, त्यसको अप्टिमल युज कसरी गर्ने भन्ने एमपीको ड्युटी हो। एमपीको ड्युटी भनेको ठ्याक्क यहाँ जनताको आवाज उठाउने हुँदै हो, तर भएको पब्लिक फन्डको अप्टिमल युज कसरी गर्ने भन्ने त्यो पनि हो। र म यो सदनमा भन्न पनि चाहन्छु, यो यसमा क्लियरली के पनि छ भन्दाखेरि अर्थ मन्त्रालयको 2079 5/1 गतेको पत्रमा एक्सेस रोड बाहेक अरू केही गर्न सकिन्न भनेर मन्त्रालयले, अर्थ मन्त्रालयले दिएको पत्र छ। त्यसको सहमतिमा बल्ल यो राष्ट्रसभामा पेश भएको हो। तर अहिले आएर जुन यो विधेयक बन्नेवाला छ त्यसले।